नमस्ते गाइस, welcome back again है। अनि हामी चाहिँ आज फेरि मास्तिर धरानको यो गर्मी छोडेर अब
नमस्ते झर्ना।
के अरे नमस्ते झर्नाको चिसो खान जाँदैछौँ। साथमा हाम्रो भतिज, मेरो भतिज छ सुजल। अनि के के गर्छौँ हामी नमस्ते झर्नामा, नमस्ते झर्ना कस्तो छ सबै हामी तपाईँलाई देखाउनेछु भन्दै यहाँबाट चाहिँ बिदा माग्छु र किप के भन्छ हेरिराख्नु होला है, हामीलाई कन्टिन्यू गर्नु होला है ल।
हेरिराख्नु, कन्टिन्यू। अब चाहिँ हामी यहाँ जिरो पोइन्ट आइपुग्यौँ। यहाँ जिरो पोइन्ट त क्या अगाडि गाडी थियो, त्यही भएर जानु। अब चाहिँ बल्ल शीतल।
आज वेदर दामी छ नि त, खुला आकाश छ, गर्मी छैन त।
काका, यसरी नै गर्नु होइन, भ्लग चाहिँ।
त्यो सिधा गर्नु हुँदैन यसरी।
अब चाहिँ बल्ल शीतल भएको है। धरानमा यस्तो गर्मी छ।
हेर न यहाँ गाडीहरू कस्तै बिग्रियो।
अब चाहिँ हामी पेट्रोल पम्प कटेर माथितिर लागिसक्यौँ। मौसम चाहिँ एकदम राम्रो छ है आज चाहिँ, चिसो होइन काका?
दामी छ।
एकदम हेर्ने चिसो, एकदम हग्नु भइरहेछ अस्तिको जस्तै।
गफ गर्दा गर्दै है
भेडार पुगिसक्यो।
अस्तिको भन्दा आज वेदर उयो छ होइन?
चिसो छ है अझ। धरान जस्तो गर्मी ठाउँ छोडेर भेडार आयो है लु। मलाई चाहिँ हतार छैन क्या त्यस्तो, गर्नु पनि हुन्न क्या,
हतार छैन, अझै पनि हतार केही छैन। भर्खरै 21 22 होइन, 21 20 अझै टन्नै छ।
बिस हुने।
हामी भेट्न नबस्यौँ ल।
अब चाहिँ हामी भेडार आइपुग्यौँ है लगभग। भेडारमा चाहिँ फेरि घाम लागिरहेको रहेछ। त्यो भेडारको बजारहरू, बजार एरिया। अब यहाँदेखि हामी सिधै मुनि होइन दादा काका जानुपर्ने।
सिधै
एकदम राम्रो छ है वेदर चाहिँ, एकदम राम्रो छ है यहाँको भ्यूहरू चाहिँ। काका, यो ठाउँलाई चाहिँ कुन ठाउँ के भन्छ?
यो भेटादेखि तलतिर हो, भेटादेखि तलतिर।
हजुर होइन। अब यहाँदेखि के पो आउँछ?
थाहा छैन, डाइरेक्ट नमस्ते
एक्ज्याक्ट थाहा भएन है।
भेटादेखि तलतिर हो हामी ओह्रालो।
समर खोला होइन अझै मुनि, त्यति त गइँदैन होइन,
होइन, त्यता जाइँदैन, नजिकै हो क्या यहाँ त।
त्योभन्दा अलिक नजिकै होइन। म पनि नमस्ते झर्ना नआएको
यहाँ कति धेरै क्या टुरिस्ट एरिया क्या।
हजुर, नमस्ते झर्ना नआएको त म पनि गएको थुप्रो भयो नि लगभग।
म पनि धेरै भयो। अब आउँछ क्या सिटहरू क्या।
अब चाहिँ कन्टिन्यू गरिदिएको ल भिडियो काका।
ल दामी छ,
एकदम राम्रो छ हौ मौसम त।
मौसम पनि दामी छ, ठाउँ पनि दामी छ।
घाम लाग्यो नि शीतल होइन, रिफ्रेस हुने क्या, रिफ्रेस हुने क्या यो मौसम चाहिँ।
एकदम मजा आउँछ, एकदम सफा छ क्या यो ठाउँ।
हजुर, कन्टिन्यू गर्छु कि काका, भरे कल गर्छु ल।
हुन्छ हुन्छ, यही पर पर्छ, म्युजिक हालिदिन्छु क्या।
हुन्छ।
हल्का तपाईँ अब चाहिँ अनुभव।
ल, हामी चाहिँ यहाँ बिचमा रोकेको छौँ एकदम। बिचमा रोकेर यहाँ फोटो खिच्नुको लागि चाहिँ यो बाटोदेखि, यस्तो बाटोदेखि सट्ट यहाँ माथि डाँडा चढ्दैछौँ है। मान्छे आउँदैछ यार, कि नजाउँ हौ?
माथिबाट झन् दामी देख्छ क्या।
यस्तो डेन्जरमा कसरी जाने हौ?
झन् राम्रो देख्छ माथि।
सकिन्छ सुजल? सकिन्छ?
त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ।
ल, ल, ल। हजुरलाई ढिलो होला है। ए, हजुर। अब मैले कसरी खिच्नु भिडियो? ल, यहाँ सुजल, हामी चाहिँ यहाँ टुप्पोमा छौँ, डाँडाको टुप्पोमा है। यस्तो छ। आमा, मलाई त कस्तो डर पनि लाग्यो अरे। त्यो टुप्पोमा आउँदा त हामी यस्तो टुप्पोमा छौँ यार, मलाई त डर लाग्यो खिच्नु पनि क्या। यस्तो टुप्पोमा छौँ, यहाँबाट चढाएको। मेरो त सास सास। आम्मा, आम्मा। सुजल, आमा है।
मैले त सिनबाट जानु पर्यो नि।
यस्तो दामी निस्क्यो क्या।
रोड पनि देखाऊ।
सुजल, मलाई पनि खिचेर त।
म मेरोबाट खिचिदिन्छु।
होइन, यहाँबाट खिच न।
राम्रो आउँछ न। खिचिदिन्छु। भरे पठाइन्छ भनेर नि यहाँ त।
होइन, होइन, यता खिच्नु नि, यसरी खिचिहाल न।
ए, भ्लग? ए।
अँ, भ्लगमै।
ए, म त फोटो भनेको। ल।
फोटो होइन नि।
ल। कस्तो छ काका ठाउँ?
दामी छ।
मुनिबाट गरिदिन्छु ल।
यता देखो। ल। टुप्पोमा छौँ है हामी चाहिँ। सबबाट त।
अब चाहिँ हामी फाइनली यहाँबाट निस्केको है त, काका र म। म जाउँ है काका? ल।
ए, नमस्ते झरना।
अब सिधै नमस्ते झरना गएर तपाईँहरूलाई देखाउँछु नि।
होइन? ए, त्यही नमस्ते झरनामा डाइभ। पौडी।
सिधै अब पौडी खेलेको देखाउँछु है हामी।
नुहाउने हो नि? त्यही भएर हाफ प्यान्ट लगाएर होइन?
हजुर।
यहाँ तौले पनि लिएर आएको छु। ब्याट्री चाहिँ चिसै लाग्छ क्या।
बाटो चाहिँ काठमाडौँको जस्तो छ।
यस्तो दामी छ है?
हजुर।
वेदर यस्तो दामी छ क्या, यहाँ कस्तो सफा हावा छ क्या। आम्मा।
सबै गरिदिन्छु कि, भरे राम्रो राम्रो लागेको हाल्नु न ल। अब चाहिँ हामी यहाँ कहाँ पो आइपुग्यौँ, ठाउँको नाम त थाहा भएन, तर नमस्ते झरना चाहिँ आइपुग्न आँट्यौँ। ए, यहाँ लेखेको छ त। चर्के खोला। खोला। त्यहाँ पनि सिसा सिसा लागेको रहेछ है, काठमाडौँ जस्तै क्या।
के छैन होइन। अब कि त यहाँ त लोकल कुखुरा टन्न पाल्नु पऱ्यो, खसी बाख्रा।
हजुर।
कस्तो चाहिँ मजा छ कि दुःख ज्यादा छ क्या।
अँ, अल्छी छ, तर काम गर्नेहरूलाई ठिकै छ।
मौसम त दामी छैन त, दामी छ।
अँ, सिम्पल सिम्पल, एकदम पिसफुल क्या।
निकै टाइम लाग्यो है, 20 मिनट जस्तो लाग्यो, बढी लाग्यो होला।
हजुर, अँ, निकै बेर लाग्यो जस्तो लाग्छ मलाई पनि। अँ, होला, बढी होला त्यो त। हामी एकछिन त्यहाँ पनि बस्यौँ नि त।
यो खोला हुन्छ नि बुझ्यौ, त्यहाँ माथि यता माथिबाट चढ्नु है।
अँ, ल फाइनली अब नमस्ते झर्ना आइपुग्यौँ है हामी चाहिँ। यहाँ पनि टाढो लाग्यो क्या आज त है। अब हिँड्दै जानुपर्ने होइन? स्कुल जाने पनि बाटो बनाएको छ होला हो।
मान्छेहरू त टन्न छ।
मान्छेहरू थुप्रै रहेछ।
अब यहाँदेखि ननस्टप भिडियो बनाउनु है। म टिकट काट्छु, त्यतिदेखि मात्रै म भ्लगिङ गर्छु ल।
हुन्छ
यहाँ राख्नु ल, पर राख्नु।
हुन्छ, यहाँ राख्दा नि आएको रहेछ है आज चाहिँ। गर्मी भएर नि होला। ल,
हो गाइस, हामी चाहिँ अब नमस्ते झर्ना आइसकेछौँ। यस्तो छ एउटा
अब हिँडेर कति मिनटमा पुगिन्छ त्यहाँ?
लाग्छ नि 15-20 मिनट लाग्छ।
त्यस्तो लाग्छ है। पछि आएर टाढो लाग्यो मलाई पनि आएर।
मैले उयो ल्याउनु बिर्सेछ स्टिक क्या।
ए, त्यसले गर्दा सजिलो हुन्छ।
अँ सजिलो हुन्छ नि त, जाँदा
टिकट त काट्नु पर्दैन होला।
काट्नुपर्छ कि छैन अहिले प्रवेश त छैन सायद।
पर्छ पर्दैन नि, पहिला चाहिँ थियो।
पहिला त टिकट काट्नु पर्थ्यो 50 रुपियाँ, अहिले त छैन।
राम्रो रहेछ है।
यस्तो चाहिँ ल नमस्ते झर्नातिर हामी लाग्यो। बाटो यस्तो छ आज चाहिँ सबै अगाडिबाट मात्रै देखाउँला है बाटोमा त यहाँ हामी के देखेन, आफू पनि देख्ने बोल्ने बोल्ने यस्तो छ है।
हजुर, हल्का बाटो देखाउँ होइन?
मान्छे चाहिँ बबाल रहेछ ल, मान्छे पुरा गर्मीमा पुरा आएको रहेछ यहाँ चिसो खानु।
यसो गर्नु काका, आफूपट्टि पनि देखाउनु
अँ हेर्ने हो ल ल। यस्तो छ मान्छे चाहिँ टन्न टन्न चाहिँ टन्न छ आज।
है मान्छे।
ल हाम्रो पनि यसो। अनि सुजल कस्तो लाग्दैछ नमस्ते झर्ना आएर?
हजुर, राम्रो लाग्दैछ एकदम, एकदम राम्रो।
आज मान्छे टन्नै रहेछ।
मान्छे आज थुप्रै रहेछ नमस्ते।
त्यो अब धरानमा चाहिँ अति गर्मी भएर होइन, हामी चाहिँ अब
पौडी खेल्न आयो।
आज नमस्ते झर्नामा डाइफै हान्ने भनेर आएको, नुहाउने भनेर आएको,
अब हेरौँ कस्तो छ त्यहाँ होइन, मान्छेहरू कतिको छ।
नुहाउने नै भनेर आएको दुईजना। त्यस्तै भेडादेखि कति लाग्यो हौ? झन्डै
भेडादेखि आधी घन्टा, आधी घन्टा, अँ आधी घन्टा।
20 मिनट है, 20
हामी चाहिँ नर्मल स्पिडमा आएको, त्यति नै होइन।
20-25 20-30को स्पिडमा आएको है।
अँ,
अनि झन्डै आधी घन्टा लाग्यो यार, त्यस्तो लाग्यो आधी घन्टा लाग्यो कि 20 मिनट जस्तो लाग्यो।
त्यत्रो त्यसरी दुःख गरेर आएपछि कतिको राम्रो छ हेरौँ है त्यहाँ पुगेर होइन।
अँ अलिकति हामी छिटो जाउँ ल, अझै अलिकति बाटो ल। Thank you. यस्तो छ है, मान्छेहरू पुरा आएर छ हेर्नुहोस् है बाटोमा, हामीसँगै मान्छे टन्न छ।
मान्छेहरू चाहिँ कति
सरी हजुर, कि मान्छे चाहिँ टन्न छ, टन्न छ, टन्न छ। सुजललाई चाहिँ छिटो अब अगाडि पनि हेरौँ ल, अलिकति बाटो पनि देखाउँ है कस्तो छ है, अगाडिको बाटो पनि हेरौँ न।
हजुर,
हामी यस्तो बाटो छ है, यहाँभित्र पनि क्याफे छ है, क्याफे यहाँनिर अब हो।
धेरै पछि पो आएको रहेछ त काका। अँ, बिर्सिसकेको ठाउँ है।
म त 3 वर्ष अगाडि यहाँ अस्ति आएको थियौँ हामी, अनि यहाँ बसेर म त भेनासित आएको थिएँ, यहाँ एउटा बियर खाएर गएको थियौँ हामी है।
तपाईँ कहाँ दिदीहरूसँग आएको याद छ
यहाँ दोकानहरू छ, चिया खाने ठाउँहरू। अलिक फास्ट हिँडिरहेछौँ हामी चाहिँ होइन, किनभने हामी नुहाउने भनेर क्या। यहाँसम्म चाहिँ जस म अस्ति आउँदा 2-3 वर्ष अगाडि आउँदाखेरि राम्रै थियो, अहिले यहाँ भत्केको रहेछ है बाटो यार।
है?
अँ यहाँ बाटो राम्रो थियो पहिला, यस्तो थिएन, अहिले चाहिँ यहाँ पहिरो गएर सबै बाटो बिगारेछ।
सबै नुहाएर आउँदो रहेछ।
अँ, पहिला चाहिँ यहाँ बाटो राम्रो थियो कि, अब सबै भत्केछ यार। बाढी आएर क्या, बाढी आएर सबै भत्केछ यार। है भतेश, सबै भत्केछ यहाँ।
हजुर
ए मैले बियर खाएको थिएँ, यहाँ पो खाएको त।
हो,
अँ, आज नि एउटा बियर खानु पर्ला जस्तो छ यार।
जानै पर्ने नि।
है कि भेटेर हो,
जे गर्दा पनि हुन्छ।
तर खाएर एक घन्टा बसेर मजाले अनि मात्रै जानुपर्छ नि फेरि। बस खाएपछि चाहिँ त्यस्तो हो क्या, खाएर कुदाउनु हुँदैन नि त, खाएर एक घन्टा पछाडि।
हुन्छ हुन्छ। यहाँ चाहिँ नुहाउनुलाई फोटोहरू पनि राखेको छ,
अँ त हामी चाहिँ हाफ प्यान्ट चाहिँ घरबाट लिएर आएको छौँ। खाजा खाने ठाउँहरू टन्नु रहेछ है, खाजा खाने टन्न टन्न छ, टन्न छ खाजा खाने ठाउँहरू। लुगा पनि पाउँदो रहेछ है, लुगा पनि पाउँदो रहेछ।
चस्मादेखि लिएर है
पैसा त यहाँ तिर्नु पर्ने हो कि हो होइन होला। पक्रिनु टिकट दिनुपर्छ होला।
हुन्छ होला।
कति? हजुर दिनु।
यहाँ चाहिँ हामी टिकट काट्ने ठाउँ रहेछ होइन काका? टिकट चाहिँ कति हो भने काका?
मैले 120। Thank you हजुर।
टिकटको प्राइसहरू पनि सुनाउनुहुन्छ कि?
35, 35 per bag.
35 रहेछ, ठिकै है, ठिकै हो 35 त।
चलो म एकछिन ल। ठिक छ।
ठिक छ ठिक छ। एक्साइटेडमा यो चाहिँ झर्ना जानुभन्दा अगाडि
आम्मा, डेन्जर छ।
बवाल रहेछ त हौ।
यो थिएन पहिला, पहिला यो थिएन क्या।
हजुर यो अँ थिएन, ऊ त्यो पुल चाहिँ थियो है म चाहिँ।
अँ, यो पुल थियो नि, यो पुल मुनि यस्तो गहिरो थिएन नि पहिला।
अँ हो र।
अँ, पहिला यो मुनि ठिक्कको गहिरो थियो क्या, अहिले त एक मास जस्तो गहिरो भइसक्यो यहाँ।
अँ है, यो पुल चाहिँ थियो म आउँदा नि होइन, जेस राम्रो बनाएछ।
पहिला थिएन यस्तो। अँ, पुलमा म एकैछिन जान्छु ल, अनि तिमी हाफ गर्नु।
ए ए ए हुन्छ हुन्छ।
ठिक छ, अगाडि जाऊ,
अँ ठिक छ। और
अगाडि जाऊ हजुर, जाऊ न, जाऊ, म खिच्दैन थिएँ, जाऊ न, जाऊ न, हिँड न, हिँड। एकछिन हजुर। यहाँ चाहिँ यस्तो थियो क्या,
हजुर भन्नु न।
बाङ्गो टिङ्गो नखिच्ने फेरि।
ए हुन्छ, सिधै छ
यहाँ चाहिँ यो गहिरो थिएन क्या यस्तो क्या।
है।
अँ, अहिले चाहिँ पुरा गहिरो भएछ।
पानीले गर्दा यहाँ चाहिँ म्याक्सिमम् बाहिरबाट आएको रहेछ है मान्छेहरू है,
तराई
तराईहरूको यहाँ।
विराटनगरबाट आउँछ, विराटनगर अनि विराटनगर होइन उता के अरे
अँ हजुर, ब्याट्न जोगमानीबाट पनि छ र।
जोगमुनी। अँ, तराई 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 भागबाट हो कि।
अँ यहाँ पार्क
बोले 10 मिनट बैठ जाइए, फिर चलिए, 10 मिनट बैठ जाइए फिर।
ठिकै
गली यार, उकालो छ।
त्यहाँ गएर नुहाउने नि मजा आउँछ नि त है।
नुहाउने हो, मजाले नुहाउने हो। के के लिएर आएको छौँ हामीले? तौले पनि लिएर आएको छौँ यार। यस्तो छ है यो ठाउँ। खै हामी पनि उकालो चढ्दा त है सुन, आमा गाह्रो।
अँ गाह्रो
यस्तो छ ठाउँ, दामी छ यार, तर गर्मी छ यार।
ठाउँ चाहिँ अब
गर्मी छ भन्नाले अब हिँडेर होइन।
यत्तिकै दुःख गरेपछि त्यहाँ चाहिँ राम्रो हुनु पऱ्यो क्या होइन
हिँड्ने गाह्रो भयो त हौ, हिँड्ने गाह्रो भयो होइन।
है।
आम्मा पसिना आयो यार।
त्यो नर्मल स्पिडमा आउनु पर्ने थियो।
ठिकै हो।
अनि यो हिँडेर हो क्या, खासमा चाहिँ गर्मी छैन यहाँ होइन, ठिक्क छ कि हिँडेर हो कि। नुहाउने ठाउँ पनि पाइन्छ पाइँदैन यार, मान्छे टन्न छ यार। आमामा गर्मी छ। सर्ट खोल्ने बेला भयो यार। पक्र त ल, खिच त, म सर्ट खोल्छु यार। गर्मी भयो मलाई। सर्टै भिजेर।
म हाफ प्यान्ट लगाएर हिँड्छु होला काका। है?
हुन्छ।
है?
एकछिन ल, पक्का म यो हाल्छु होइन।
भेस्ट पनि हुन्छ हाफ प्यान्ट लगाएर।
हाफ प्यान्ट लगाउने? म हिँड्दै गर्छु ल। गर्मी छ यार। आम्मा। यो होइन, तपाईँको उकालोमा हिँड्दाखेरि गर्मी भएको, खासमा चाहिँ यो ठाउँ शीतल छ है। ठाउँमा चाहिँ शीतल हो, तर के अरे उकालोमा हिँड्दा हिँड्दा त्यो एक्सर्साइज बढी हुन्छ नि त। अनि एक्सर्साइजमा मैले सर्ट खोलेर ब्यागमा राखेर है, यस्तो गर्मी छ। अनि सुजल चाहिँ पछाडि प्यान्ट सेन्ट खोलेर, ए प्यान्ट खोलेर हाफ प्यान्टमा आउँदैछ। अति गर्मी छ यार, आम्मा। ठाउँ चाहिँ फेरि यस्तो दामी छ। बबाल छ, बबाल छ ठाउँ। अझै मान्छे पनि टन्न रहेछ होइन, टन्न छ। वेदर पनि त्यस्तो छ, यस्तो छ है। टोइलेट सोइलेट टन्न छ यहाँ, मजा। यस्तो छ है, यस्तो छ। यहाँ पनि बाटो भत्केछ यार, पहिलाको बाटो। यता बाटो थियो, भत्केछ अहिले। अनि यतातिर लागेको छ अहिले त बाटो यहाँ। पुरै चेन्ज भइसकेछ। त्यही हो, अब पहिरोले बाटो चेन्ज हुने, परिवर्तन हुने हुने होला है, होइन? यस्तो छ है, यस्तो बाटो छ अहिले चाहिँ। त्यही हो, बर्खायाममा पानी पर्छ, पानीले सबै परिवर्तन गर्छ होइन। कि त त्यहाँ त्यो बाटो अन्डर कन्स्ट्रक्सन होला जस्तो लाग्छ मलाई। ढुक्कै लाग्छ। सुजल चाहिँ गर्मीले भेस्ट खोलेर हाफ प्यान्टमा हो। गाह्रो छ, गाह्रो छ। आमा, मान्छे त कति धेरै रहेछ नि त यार। प्याक छ यार बाबा। कस्तो प्याक रहेछ यार। यस्तो छ है।
कति टाइम लाग्छ हौ?
अब आउनु आँट्यो नि। अँ, अब यस्तो तल गएर माथि। कति धेरै रहेछ नि त मान्छे आएको यार आज म। मान्छे चाहिँ टन्न आएको छ यार। टन्न छ मान्छे। है, कस्तो चेन्ज भएछ क्या उता, उयो बिग्रेछ होइन बाटो, अनि यता खल्टो बाटो क्या, कस्तो दामी छ नि है। पौडी खेल्ने ठाउँहरू त यस्तो दामी छ। माथि गएर मजाले नुहाउने यार। अँ, नुहाउने सुहाउने होइन, मजाले बस्ने। अँ, त्यो छ यार। बाटो पनि अहिले त परिवर्तन भएछ। बिस्तारै हिँड्नुपर्छ है, बिस्तारै। यहाँ त एक गल्ती। अँ, काठको बनाएको रहेछ। काठको बनाएको छ है बाटो यार नयाँ। के गर्ने अब? टन्न छ है मान्छे, टन्न छ।
टन्न छ मान्छे। यस्तो छ यार। आया हो यार। यस्तो छ हजुर, धमाधम हुँदैछ हजुर।
हजुर। यहाँ।
अब चाहिँ आयो पुरै संरचना, यहाँको संरचना सबै भत्केछ नि त, एकदम भत्केछ नि त यार। यार 2-3 वर्ष बाद आएको, यहाँको संरचना चाहिँ सबै भत्केछ है, चेन्ज भइसकेछ। पहिला यहाँ थियो बाटो होइन, सबै भत्केछ, यस्तो छ। हजुर ल यहाँ नुहाउँदैछ है भाइहरू, चिसो पानीको मजा लिँदैछ है। हामी पनि नुहाउने हो। ल यार दामी छ यार, आमा वेदर कस्तो जाडो छ यार, चिसो छ यार। माथि जानु मिल्दैन क्या हौ? जानु मिल्दैन रहेछ नि माथि। अँ माथि जानु मिल्दैन हो, यहाँसम्म मात्र हो। कहाँबाट जानु मिल्छ? तलबाट? ए हजुर हुन्छ हजुर, धन्यवाद धन्यवाद है, धन्यवाद हजुर। के गर्छु म हाफ प्यान्ट खोल्छु ल, पक्री त एकछिन पज गरौँ ल है। हामी चाहिँ माथितिर लाग्यो। खै हजुर, सरी हजुर, सरी हुन्छ होइन हजुर, माथितिर जाने हामी चाहिँ। ओहो ल है हजुर हजुर, अलिकति है हजुर हजुर हो र। के गरौँ? के अरे जाने कि नजाने? जाने कि नजाने? अम्बो डर पनि लाग्यो यार। जाने रहेछ न? डर लाग्यो मलाई त। नजाउँ ल ल, मलाई त डर लाग्यो यार, के गर्ने अब? माथि जाउँ भनेको डर लाग्यो यार, सबै बिग्रिएको रहेछ हो। के गर्नु, जाऊँ न नजाउँ ल, हामी तलै जाउँ, तलै नुहाउँ है। ए हामी नुहाउने भनेर यो हाफ प्यान्टमा आएको होइन, अब कहाँ नुहाउने? यहाँ पनि नुहाउनु, तल यहाँ ढुङ्गा झरिरहेछ, तल जाउँ। गाह्रो भयो यार। सुजल तलै जाउँ, तलै गएर अलिकति ल बहिनीहरू। त्यो बोरिङ भयो नि त यार। सुजल तल गएर नुहाउँ, क्या बोरिङ भयो, कहाँ नुहाउने हामी, कहाँ तल नुहाउँ, बोरिङ भयो नि त यार अब। सुजल अलिक तल नुहाउँ, मिल्दैन अरे माथि, के डेन्जर छ भरे त्यो। खै भाइ, भाइ अलिकति बाटो। कहाँ नुहाउने हौ यार हामी चाहिँ अब?
सब बिग्रेको छ। सुजल, तल जानु, तल न। जाऊ, जाऊ, जाऊ। उहाँबाट भित्र छिरेर तल जाऊ। उहाँबाट छिरेर तल जाउँ ल। माथि त कहाँ रहेन। अब तलै गएर नुहाउनु पर्ला। हेत्तेरिका। सबै संरचना बिग्रेछ, तल नुहाउँ। अलिकति हाल्छु नि, त्यता नुहाउने ठाउँै भएन त, गाह्रो भयो त हौ। सुजल, उयो तल नुहाउँ। पानी आएर, बाढी आएर लगेर, बाढी आएर लगेर। यार मान्छे यत्रो चुक्को लगेर। उयो तल जाउँ न। अँ। बगाउँदैन होला। के गर्ने हौ? नुहाउने ठाउँै छैन। नुहाउन मलाई। राम्रो छ नि पानी। सुजल। नुहाउन भाइ। सुजल, नुहाउन ल। ठाउँै छैन क्या नुहाउने, त्यस्तो छ नि। पानी पनि मैला मैला छ। यहाँ बाढी आयो भने यो बाढीमा लान्छ।
बाढी आउनु भने डर क्या उठ्यो।
होइन? नुहाउन हौ। नुहाउने र? त्यसमा नुहाएर जाने त? त्यसमा नुहाएर जाने? ल। हामीहरू भित्र
माथि एउटा झर्ना आउँदैछ है। पानी हल्का हिँड्दा कस्तो कस्तो आयो
त्यहाँ माथि नुहाउनु छ क्या, बाढी आउनु आँट्यो, बाढी
हो। अँ अँ त्यस्तै लाग्यो मलाई नि हिँड्दै।
बाढी आउनु आँट्यो क्या।
अँ जाउँ है।
के भयो?
पानी
बिजोग भन्थ्यो, सबै भत्केको रहेछ स्ट्रक्चरहरू पहिलाको होइन, पुरानो स्ट्रक्चरहरू सबै छैन पहिला जस्तो। अनि हामीले यहीँ नआएर यहीँ नआएर यहीँनिर फर्किने के गर्ने
काका माथितिर आउने हल्का।
होइन हौ, जाने छैन, यस्तो केही छैन त्यहाँ माथि सबै भत्केछ नि, के गर्नु अब, चलिदिइहाल्नुपर्छ। बस्नु त मन थियो नि, के गर्ने, सबै स्ट्रक्चर भत्केको रहेछ हो। लाग्ने अब के भन्नु, झोला चाहिँ मजा याद गर, यस्तो बोरिङ भयो नि त यार, सबै स्ट्रक्चर भत्केको रहेछ हो। फेरि छिटो छिटोभन्दा छिटो बन्नुहोस्, त्यही हो अब के गर्ने, गाह्रो छ यहाँ बनाउनु पनि गाह्रो क्या अब, यस्तो अप्ठ्यारो ठाउँमा छ झर्ना हो, बनाउनु गाह्रो छ यार। म त के भन्नु यार, माया लागेर आयो यार। आजभन्दा 2-3 वर्ष अगाडि आएको थिएँ, यस्तो दामी थियो होइन, आज त त्यसको स्वरूपमै चेन्ज भइसक्यो, सबै खतम। ओहो यार, स्वरूप सबै बिग्रेछ है भत्केर।
के गर्नु त यस्तै।
अँ त्यही त, अब नेचरसित कसले लड्ने होइन भाइ,
हजुर।
खतम सबै। अब नेचरले अब बिगारेपछि के गर्ने, कसले के गर्नु सक्छ, यस्तो छ यार। मान्छे चाहिँ टन्न छ, तर के गर्ने, सबै प्रकृतिले सबै बिगारिदिएछ। पहिलाको के अरे रचनाहरू सबै जति पनि बनेका स्थलहरू सबै बदाङ बुदुङ भएछ, खल्लो लाग्यो। आइया कस्तो राम्ररी नुहाउनु पनि पाइएन झर्नामा, के गर्ने अब, झर्नामा राम्ररी नुहाउनु पनि पाइएन, के गर्ने हो, यस्तै छ यार। होइन सुजल, झर्नामा नुहाउनु पनि पाइएन, के गर्ने, यस्तो छ है। झर्नामा नुहाउनु पाइएन, बाटोहरू सबै बिग्रेको छ, के गर्ने,
एकछिन छोएर
बिस्तारै आउँ बिस्तारै आउँ, के गर्ने अब, पहिला जस्तो बाटो छैन अब, के गर्नु, बिजोग छ अब, डोरी समातेर आउनु परिरहेछ, बाटो सबै भत्केछ, के गर्ने। हामी चाहिँ अलिक फास्ट हिँड्छौँ है, त्यही भएर छिटो पो हिँड्न तपाईँहरूलाई।
एकछिन बस्नु काका।
अँ जाउँ न छिटो,
हल्का टाउकोहरू दुख्यो भने
यहाँ अड्केर बस्नु हुँदैन क्या, यहाँ अड्किने होइन, यहाँ चाहिँ फास्ट हिँड्ने हो कि।
टाउको के अझै तल
हो अलिक तल जाउँ न अब, अँ तल जाउँ अब, के
टाउले कहाँ छ काका?
तौले यहाँभित्र छ कि एकछिन पर जाउँ न अलिक पर। कि बस्ने ठाउँ छैन, तल पनि छ नि होइन। अब उयसमा जाउँ न, क्यान्टिनमा गएर बसेर,
यहाँ बस्नु, यहाँ बस्छ नि।
क्यान्टिनमा जाने, तल क्यान्टिन जाउँ न, के हो यस्तो, अनि के सुक्छ नि हल्का।
हो यस्तो यस्तो गर्छ
सुजल यता हेर्दै हिँड्न हिँड, ल सुजल चाहिँ अगाडि छ है पुरा। अब के गर्ने, सबै संरचना भत्केको रहेछ हो बाबा, होइन सुजल?
भयो। ल
भाइ पछाडिको त के खिच्नु? अब चाहिँ यो झर्ना के, अब के यो झर्ना होइन,
आउँदैन आउँदैन,
किनभने त्यो स्ट्रक्चर सबै बिग्रियो नि त,
मेनै भच्चिसकेको छ अनि अब जानुपर्छ। रमेश भाइ अँ सबै
सबै चेन्ज भयो है। यो ठाउँ चाहिँ सबै चेन्ज भएछ क्या। अनि के अरे गाह्रो न गाह्रो भएछ, यस्तो गाह्रो भयो क्या, पहिला यस्तो गाह्रो थिएन होइन, अहिले सबै गाह्रो भएर खत्तम भयो यार, भएर है सबै चेन्ज भएछ एकदमै। गाह्रो छ, गाह्रो छ, सबै चेन्ज भएछ। जम्सु तलबाट डाइरेक्ट। मजा आएन यसपालिको यो नमस्ते झरनाको ट्रिप चाहिँ मजा आएन है सुजल?
त्यो
त्यो
दुःख गरे अनुसार राम्रो थिएन।
त्यो जुन हामीले सोचेको जस्तो स्ट्रक्चरहरू चाहिँ सबै बिग्रेछ क्या। अनि हामीले सोचे जस्तो केही छैन अहिले चाहिँ। अब के भन्नु म चाहिँ है, त्यहाँ हामी त्यो धारामा नुहाएर आयौँ होइन, अनि अब स्ट्रक्चर सबै खत्तम भएछ। के भन्नु अब यो नेचरले सबै अब होइन बिगारिसिँदैछ होइन। अब हामीले चाहेर पनि अब के अरे के गर्न सकिँदैन होइन। अब नेचरले सबै भत्काएपछि त के गर्ने अब हो, डाङडुङ भत्काइदिएछ त्यो के अरे पुल, त्यो सिँढीहरू बाटोहरू सबै भत्काइदिएछ। अनि के गर्नु, गिद्दी भयो।
बस्ने ठाउँ चाहिँ कहाँ उता?
अब यहाँ चिसो खानुपर्छ मजाले बसेर, के गर्ने अब यस्तै छ यार।
दाइ के ब्लकमा?
ट्राई गरेको भाइ।
कहाँबाट आउनुभएको तपाईँ चाहिँ?
आपगाछी।
आपगाछी? अब यहीँ?
इटरी।
ए, इटरी। इटरी कता?
इटरी आपगाछी।
सुजल यहाँ बसौँ ल। अब हामी चाहिँ यहाँ बसेर यसो आराम गरौँ न। अब यसो आराम गरौँ, खै चिसो चिसो खाइदिउँ।
चटपटी खाइदिउँ।
अब के गर्ने, यस्तै भयो होइन। माथि गएको हामी, सबै संरचना भत्किसिदिएको रहेछ होइन, बाढी आएर सबै भत्किएको रहेछ। अनि त्यो यहाँ खाजा खाइँदैछ, उसले सुजलले त्यो चटपटी खाँदैछ, म चाहिँ हल्का बियर खाइदिएको एउटा सानो। अनि अब के भन्नु, अब रमाइलो गरौँ भनेर आएको, सबै बाढीले सबै भत्काइदिएको रहेछ। अनि छेउको त्यो एउटा धारामा नुहाएर मजाले जस शीतल होइन, शीतल भएर सुजल र म शीतल भएर त्यहाँ नुहाएर शीतल भएर आयौँ। अनि यहाँ आएर दोकानमा आएर यहाँ यसो चिसो खाएर बसिरहेको छु। अब खै के गर्ने, के गर्ने सुजल अब?
अब
भेडेटारमा गएपछि रमाइलो गर्ने। अब हामी फेरि भेडेटारमा गएर रमाइलो गर्छौँ अनि त्यहाँ तपाईँलाई यसो देखाउँछु है। नमस्ते हजुर है, म चाहिँ भर्खर घर आइपुगेँ होइन। अनि यो चाहिँ कन्क्लुजन भनौँ न, समरी जस्तै आज के कस्तो भयो त्यो होइन, हाम्रो नमस्ते झरनाको भिजिट चाहिँ कस्तो भयो भनेर तपाईँलाई अलिकति कन्क्लुजन एउटा भिडियो बनाएको यो। अनि जस धरानदेखि तपाईँको भेडेटार, भेडेटार हुँदै के अरे नमस्ते झरनासम्म पुग्दा चाहिँ एकदमै रमाइलो थियो है। यस्तो दामी त्यो बाटोमा यस्तो चिसो हावा, यस्तो दामी वेदर, यस्तो दामी थियो कि मलाई चाहिँ त्यहीँ बसौँ बसौँ जस्तो लाग्ने वेदर थियो है। अनि नमस्ते झरना पनि पुग्यो। अनि म नमस्ते झरना पनि एकदमै राम्रो छ, शीतल छ, चिसो छ ठाउँहरू, एकदम रमाइलो लाग्यो मलाई पनि है। तर झन्डै 3 वर्ष पछाडि गएको, तपाईँको धेरै कुराहरू चाहिँ त्यहाँ परिवर्तन भइसकेछ क्या। जस्तै तपाईँको त्यो पुल मुनि एकदमै गहिरो भइसकेछ, स्टिलको जुन पुल छ नि त्यो मुनि चाहिँ एकदमै गहिरो भएछ है। अनि अलिकति त्यो बाटोहरू पनि पहिरोले धेरै भत्काइसिदिएको रहेछ। अनि जुन त्यो नमस्ते झरनाको त्यो सिरान जाने ठाउँमा त्यहाँको पनि त्यो सिँढीहरू, हिँड्ने बाटोहरू सबै भत्केर चाहिँ सबै पहिरोले गएर सबै भत्काएको रहेछ। अनि हामी त्यो जुन नमस्ते झरनाको सिँढीसम्म नै जान सकिँदैन क्या, त्यति साह्रो त्यो भनौँ न नेचरले चाहिँ भत्काइसिदिएको रहेछ। अनि हामी चाहिँ त्यही छेउमै एउटा धारामा नुहाएर चाहिँ हामी चाहिँ फर्केर आयौँ है। अनि म के भन्न चाहन्छु भने अहिले चाहिँ नमस्ते झरनाको चाहिँ जुन त्यो पहिलाको जुन त्यो स्वरूप छ नि, त्यो चाहिँ पुरै भत्किएको छ होइन। त्यो हिँड्ने बाटोहरू, त्यहाँको बाटोहरू सबै भत्किएको छ। त्यहाँ तपाईँ ट्याक्कै तपाईँको त्यो नमस्ते झरनासम्मै जानु सक्नुहुन्न। अनि त्यही हो मेन कुरा चाहिँ, त्यही भन्न चाहन्छु होइन। अनि अब जानुहोस्, तर तपाईँ सिरानसम्म चाहिँ पुग्नु सक्नुहुन्न। जे होस् अब तपाईँ धरानदेखि भेडेटार, सरी, नमस्ते झरनासम्म जानुहोस्, घुम्नुहोस्, रमाइलो छ। तर के भने त्यो जुन पहिलाको जुन त्यो सुन्दरता छ नि त्यो नमस्ते झरनाको, त्यो चाहिँ छैन है। त्यो चाहिँ बिल्कुलै छैन अहिले, सबै त्यो भत्किसिँदैछ। बाटोहरू पनि कस्तो धेरै ठाउँमा पहिरो गएर बाटोहरू पनि बिग्रिएको छ होइन। अनि पहिला जस्तो झरना छैन, त्यो ठाउँै छैन। अनि हामी त्यहाँ पुग्नु पनि सकिनँ होइन। अनि मलाई पनि यसपालि चाहिँ अलिक खल्लो लाग्यो, तर जे होस् भनौँ न अब त्यो शीतल खानु पाइयो। त्यस अब भेडाटारदेखि नमस्ते झरनासम्म पुग्दाखेरि एकदमै शीतल, यस्तो दामी त्यो रोडहरू, त्यो रोड अर्कै आनन्द होइन, त्यो जस रमाइलो लाग्यो। अनि हामी चाहिँ भेडाटारमा आएर मजाले भेडाटारमा आएर बस्यौँ, त्यहाँको चिसो खायौँ, यस्तो भेडाटार यस्तो चिसो है। अनि भर्खर बेलुका 6-7 बजीतिर, 6 बजीतिर त्यहाँदेखि फर्क्यौँ। अहिले घर आउँदाखेरि 7 बजी होला, 7 बजी सिधै होइन। जस जानुहोस्, तर त्यही हो, अब सिरानमा पुग्नु सक्नुहुन्न। सिरानमा चाहिँ अलिकति पहिलाको स्वरूप छैन, भत्किसिँदैछ है, त्यही भन्न चाहन्छु। भन्दै नमस्ते झरनालाई माया गर्नुहोस् होला, बिचराहरूले फेरि अब त्यो कन्स्ट्रक्सन गर्छ होला। तपाईँहरू जानुहोस्, नजानुहोस् भन्दैन, जानुहोस्। त्यहाँबाट उठेको पैसाले फेरि उहाँहरूले त्यो ठाउँलाई चाहिँ फेरि रिबिल्ड गर्नेछ भन्ने म चाहन्छु होइन। रिबिल्ड गरोस्, त्यसलाई फेरि नयाँ स्वरूप, पहिला जस्तै स्वरूपमा ल्याओस् भन्ने मेरो पनि कामना छ। नमस्ते झरनालाई सबैजना गएर भनौँ न सहयोग गरौँ, त्यहाँको व्यापार व्यवसाय पनि बढोस्, त्यहाँ बसेर काम व्यापार व्यवसाय गर्नेहरूको पनि जीवन चलोस्, जे जसो भए पनि जाउँ। अनि उहाँहरूले त्यो उठेको पैसाबाट चाहिँ फेरि त्यो नमस्ते झरनालाई चाहिँ फेरि सुन्दर बनाओस्, पहिला जस्तै स्वरूप दियोस् भन्ने चाहन्छु। भन्दै हजुरहरू सम्पूर्णलाई नमस्ते, सेवारो भन्न चाहन्छु र हजुरहरूको सुस्वास्थ्यको कामना गर्छु, जीवनमा सुख होस्, शान्ति होस् भन्न चाहन्छु। भन्दै I love you all है भन्दै यो आजको भ्लग पनि यहीँ समाप्त गर्न चाहन्छु। जय नेपाल, जय नेपाली है हजुर।